नमस्कार सबैलाई अनि जय गोर्खा। र विशेष गरी फेरि म आज यो चुनावको मुखैमा यो पेदोङ न्युजको प्रेस कन्फरेन्समा हलमा आएर एक दुईवटा कुरा म तपाईँलाई भन्न चाहिराखेको छु। र भोट बजार यो राजनीतिमा नपसौँ भन्दा भन्दै पनि पस्नु जरुरी हुँदो रहेछ। र विशेष गरी यो अहिलेको चुनाव माहौलमा कुरा गर्नु पर्दाखेरि कसैको मुद्दा कसैको डेभलपमेन्ट। र यसपालि मैले चाहिँ अब बीजेपीको दाम ठानेर किन राज्यु बिष्टलाई चुनाव जित्नुपर्ने विषयमाथि विशेष एक दुईवटा कुराहरू म स्पष्ट पार्न चाहन्छु। र हुन त हाम्रो तृणमूल कङ्ग्रेस उर्फ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त मुद्दै मात्रै हो, मुद्दा होइन डेभलपमेन्ट मात्रै हो खालि भन्नु भएको छ। र डेभलपमेन्टको कुरा गर्दा म तपाईँलाई अलिकति छोटो परिचय हाम्रो दार्जिलिङ संसदीय क्षेत्रको बीजेपीको क्यान्डिडेट जो पहिला थियो उहाँले के कसो गरे छोटो परिचय म तपाईँलाई दिन चाहन्छु। विशेष यो विकासको कुरा गर्दाखेरि पहिला त सायद इतिहासमा पहिलोपटक होला दार्जिलिङ संसदीय क्षेत्रबाट जुन हाम्रो भारतीय जनता पार्टीको उम्मेदवार जो पहिला थियो, उहाँ मेम्बरै हुनुहुन्थ्यो, सांसद नै हुनुहुन्थ्यो, उहाँले गर्नुभएको केही कामहरू म तपाईँलाई दिन चाहन्छु। अब डेभलपमेन्टको कुरा गर्दाखेरि उसले यति बिघ्न डेभलपमेन्ट गरेको रहेछ, म तपाईँलाई एउटा सरल डिटेलमा भन्दिनँ, तर त बादमा तपाईँहरूले मसँग डिस्कस गर्नु सक्नुहुन्छ। राज्यु बिष्टको पालोमा, उसको पालोमा उसले आफ्नो विकास गरेको कुराहरू के केमा विकास गरेछ भन्दा चाहिँ हाम्रो जिटिए छोडेर, अहिले फर्स्ट जिटिए छोडेर तल उसको सांसदमा चाहिँ कोरिडोर अनि यो फ्लाइओभर, रङ्पो ब्रिज अनि यो नेसनल हाइवे रेलवे प्रोजेक्ट अनि हाम्रो बाटोघाटोको जम्मा गरेर 51,991 करोड उनीहरूले खर्च गरेको छ। त्यसमा अहिले कोरोनेसन ब्रिज पनि आएको छ। त्यसमा पनि के के को खर्च तपाईँले भन्नु चाहनुहुन्छ भने त्यो बादमा तपाईँलाई म भन्छु। कोरोनेसन ब्रिज बाघपुल भनिन्छ जो नयाँ बनिनेवाला छ, त्यसलाई लगाएर जम्मा 51,991 करोड रुपियाँ उहाँले लागत गरिसकेको छ। यो मतलब आवंटन गरिसकेको छ अनि कतिवटा डेभलप भइराखेको छ अनि डेभलप हुँदैछ पनि। त्यो लगायत हामीले जिटिए क्षेत्रमा केवल जलजल योजनाको, जिटिए क्षेत्रमा मात्रै जलजल योजनाको 3500 करोड दिएको रहेछ। त्यसमा कालेबुङको कुरा गऱ्यौँ भनेदेखि 518 करोड 64 लाख रुपियाँ जलजल योजनालाई दिएको रहेछ। अनि यस्तो डेभलपमेन्ट जहाँनिर अब हामी थुप्रै डेभलपमेन्ट त्यहाँनिर म तपाईँलाई एकदमै छोटकरीमा भन्छु। उर्बन क्षेत्रको लागि दार्जिलिङ जिल्लालाई प्रधानमन्त्री आवास योजनाको बारेमा दार्जिलिङ जिल्लालाई 10,408वटा घर आवंटन भएको छ भनेदेखि कालेबुङलाई 2277वटा घरहरू आवंटन भएको छ भनेदेखि ग्रामीण इलाकामा दार्जिलिङ जिल्लाको निम्ति 4115वटा घरलाई मन्जुरी दिएपछि कालेबुङलाई 2157वटा यो मन्जुरी दिइसकेको छ। अनि कतिवटा कुरो त तपाईँले साक्षात् देख्नु भएको छ। अनि बाटोको कुरा गर्नु भनेदेखि अनि रोडको कुरा गर्नु भनेदेखि 2019, 20, 21, 22, 22 र 23सम्मको 4960 किलोमिटर बाटो जम्मा 3205 करोड रुपियाँ राज्यु बिष्टको पालामा भइसकेको छ भने कालेबुङलाई 2022, 2023मा 498 किलोमिटर केवल 317 करोड मात्रै भएको छ कालेबुङलाई। र यसरी डेभलपमेन्ट चाहिँ यसरी भएको छ र पैसा छैन होइन, छ रहेछ पैसा भयङ्कर। अनि अर्को कुरो यो केन्द्र सरकारको जुन हाम्रो एउटा स्किम छ, त्यो स्किममा जम्मा 41वटा स्किम रहेछ।
त्यसमा जस्तो hygiene, Gobardhan scheme, PM Kisan Samriddhi Nidhi, PM Uday scheme, सुरक्षित मातृभान आवासन, प्रधानमन्त्री अन्न धन योजना, यस्तो थुप्रै जल जीवन अनि तपाईँको यो स्वास्थ्य कार्ड
आयुष्मान।
गरेर आयुष्मान भारतको स्वास्थ्य कार्ड लिएर 41वटा कार्यक्रम रहेछ, जसमा कतिवटा कुरोहरू कोही ब्लक मार्फत आउँदैछ, कोही पञ्चायत मार्फत आउँदैछ, ब्लक मार्फत पञ्चायत मार्फत, कोही चाहिँ तपाईँको ब्लक वाइज भएर आउँदैछ। र यति विघ्न कार्यक्रम डेभलपमेन्टको कुरा गर्दा मैले भन्नु चाहेको तपाईँहरूलाई। र अब अझै हामीले यहाँनिर सांसद कोषको थुप्रै योजनाहरू त म यहाँ भन्नै सक्दिनँ, त्यो थुप्रै कुरा त बादमा भन्नु। सांसद कोषको कुरै गरेको छु यहाँनिर मैले। सांसद कोषको पनि यति विघ्न योजनाहरू रहेछ जो कुरो म यहाँ भन्न सक्दिनँ, किन तपाईँलाई बादमा भन्छु, धेरै कुराहरू छ। अब कुरा आउँछ 2024 को 18 लोकसभालाई विशेष गरेर। अब हामीले सोचेका थियौँ यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो उम्मेदवार दिएर, आफ्नो उम्मेदवार दिएर सायद जिटिएलाई एउटा लेजिस्लेटिभ पावर या त फाइनेन्सियल पावर, जिटिएको एउटा सरकार हो नि त, हाम्रो जिटिए एउटा हाम्रो सरकार हो नि त, यसलाई एउटा बलियो बनाउने एउटा कार्यान्वयन बलियो बनाउने एउटा प्रपोजल गर्छ होला भनेर हामीले सोचेका थियौँ। तर के हुन्छ भनेदेखि एक नम्बर जिटिएमा त पैसै छैन, तपाईँ देख्नुभयो आज बाटो घाटो तहीँ तहीँ लथालिङ्गै छ, लथालिङ्गै छ। एउटा प्रोजेक्टलाई 4 टाइम्ससम्म शिलान्यास गरेको छ उनीहरूले। तपाईँको एमएलए इलेक्सनमा त्यही बाटो शिलान्यास गर्यो, अनि सभासद इलेक्सनमा त्यही बाटो शिलान्यास गर्यो, अनि पञ्चायत इलेक्सनमा त्यही ठाउँ शिलान्यास गर्यो। आज भारत देशको ठुलो लोकसभा चुनावमा पनि त्यही बाटो शिलान्यास गरेर अहिलेसम्म उनीहरूले त्यसलाई काम गर्न सकेको छैन। भन्नु चाहँदा यहाँ कन्ट्र्याक्टरलाई कति साह्रो छ काम गर्नुको लागि। कन्ट्र्याक्टरले को प्रिभियस पैसाहरू पनि पाएको छैन, प्रिभियस पहिला पहिला गरेको काम पनि बिचराले पाएको छैन। र आज उनीहरूलाई फेरि अहिले वर्तमान कामहरू गर्नु लैरहेको छ, कन्ट्र्याक्टरलाई कति साह्रो छ। र यति विघ्न करप्सन त छँदैछ हो कि सबैले थाहा पाएको, थाहै पाएको कुराहरू। अब हामीले सोचेका थियौँ जिटिएलाई उनीहरूको एउटा प्रपोजलमा जिटिएलाई एउटा लेजिस्लेटिभ पावर, फाइनेन्सियल पावर दिएर जिटिएलाई बलियो बनाउने कुराहरू प्रोपोगान्डा गर्छ कि भनेर हामीले सोचेको तर त्यो केही पनि गरेन, खालि डेभलपमेन्टको कुरा मात्रै। र गर्दा मैले डेभलपमेन्ट त एमपीले पनि गर्नु सक्दो रहेछ, त्योभन्दा जिटिएको भन्दा त कता हो कता बेसी डेभलपमेन्ट गर्दो रहेछ भन्ने कुराहरू मात्रै यहाँ तपाईँलाई भनेको। अब कुरा आउँछ हामीले किन राज्यु बिष्टलाई भोट भन्दाखेरि यसपालि अन्तिम विकल्प हो। किन भन्दाखेरि मोदीलाई अनि बिजेपीलाई पनि थाहा छ, तर उनीहरूले यदि धोका दियो भने पाहाडले कस्तो के गर्नेवाला छ त्यो त थाहा छ नि त प्रायः। र यसपालि हामीले अन्तिम विकल्प के छ भन्दाखेरि अब अस्ति हामीले श्रीमान राज्यु बिष्टज्यूलाई भेट्यौँ र राज्यु बिष्टज्यूलाई भेट्दाखेरि हाम्रो थुप्रै ग्रुप छ, professor, retired teacher, retired army officer, अनि तपाईँको समाजसेवक, अनि यस्तो धेरै मान्छेहरू एउटा ग्रुप छ जसले हामीले भेट्ने मौका पायौँ, एडभोकेटहरू पनि त्यसमा छ। र हामीले जुन कुरो हुँदैछ त्यो कुरो माग्नुपर्छ। र हामीले भनेका थियौँ अब अहिले हाम्रो सांसदको एउटा सीमाङ्कन इस्लामबाद चोपडा फाँसीदेवा एकदमै टाढो जहाँ चाहिँ बेसी भोटर्स त्यहाँ छ, त्यस कारणले हाम्रो आफ्नो उम्मेदवार दिनु सक्दैन। र हामीले यो कुराहरू उहाँलाई बताइसकेका छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै एमपी हुनुपर्छ। र प्रपोजलमा चाहिँ अब त्यो भविष्यमा गर्नु सक्छ या सक्दैन, तर गर्नुपर्ने चाहिँ उहाँले गर्दैन, हामी तातिनुपर्छ। र हामीले भनेका छौँ कि त दार्जिलिङको भिन्दै एउटा संसद क्षेत्र इस्लामबाद चोपडा र फाँसीदेवालाई काटेर, कि त नत्र भने दार्जिलिङलाई एउटा सांसद, कालिम्पोङलाई एउटा सांसद, र संवैधानिक ढङ्गमा पनि एउटा जिल्लालाई एउटा सांसद दिनु सक्दो रहेछ। जस्तो इक्जाम्पल सिक्किम डल्लै एउटा सांसद हो, सिक्किमको 3 लाख भोटर्स हो, हामी करिब 7 लाख हो, 7 लाखमा दुईवटा सांसद बन्न सक्दो रहेछ। त्यो प्रावधानमा हामीले भनेका छौँ उहाँलाई। Plus block wise, according to block wise सिक्किममा त तपाईँको 7,000 पनि एउटा एमएलए छ नि त, र हामी ब्लक वाइजमा कति भोटर छौँ, एकर्डिङ टु ब्लक वाइज पनि हामीले विधानसभा माग गर्नु सक्दो रहेछ। यो चाहिँ अब हामी तातिनुपर्छ। र यसले गर्दाखेरि राजु बिष्टको पहलमा धेरै कुराहरू एउटा माध्यम भएकोले गर्दाखेरि पहाडको सम्पूर्ण जनताले, प्रायः जसो जनताले राजु बिष्टलाई यसपालि चाहिँ अन्तिम भोटको विकल्प भनेर यो भोट दिने एउटा तय गरिसकेको रहेछ। यो स्टडी गरेर मैले भन्दैछु, त्यसै भनेको होइन। किन भन्दाखेरि अब कतिले दिँदैन, पहिला अब तपाईँको झन्डै झन्डै बहुमत त तपाईँलाई थाहा छ कति भोट पाएको, अब यसपालि त्यत्रो भोट नपाउँला तर समथिङ मार्जिनले चाहिँ भोट जितेर जाँदैछ। र त्यो पनि एउटै विकल्प हाम्रो लागि सायद गोर्खाल्यान्ड बन्नु नसक्ला, एउटा केही व्यवस्था, राम्रो व्यवस्था सायद बिजेपीको कालमै यो 5 वर्षभित्रमै के न के बस्न सक्छ। किन भन्दाखेरि अहिले हामीलाई थाहा छ हाम्रो गोर्खा जनमुक्ति मोर्चा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन प्रकारको समर्थन दिँदैछ नि त, उनीहरूलाई थाहा भइसकेको कुरा हो नि त यो। आज किन उनीहरूले समर्थन दिँदैछ, यो कुरो माथि खिचडी पाकिसकेको छ, पाक्दैछ खिचडी भनेर एउटा व्यवस्था, कुनै प्रकारको व्यवस्था कन न कन के न के विकल्प हुन्छ भनेर यहाँको जनताले पनि एउटा आशा गरेको छ। र हो बिजेपीको अर्गनाइज छैन, आज तृणमूल कङ्ग्रेस उर्फ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ग्रासरुटदेखि लिएर उनीहरूको भातृ सङ्गठन सबैको उनीहरूको सङ्गठन छ र पनि उनीहरू हार्नु चाहिँ लज्जास्पद हो दार्जिलिङको निम्ति। र उनीहरू हार्दाखेरि चाहिँ यसपालि बुझ्नु पर्यो कि यहाँको पहाडको जनताले चाहिँ जनाधार दिँदैन भनेर बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि यो एउटा खेल मैदान हो, खेल मैदानमा राम्रो खेल्नु पर्यो भन्नुको मिनिङ चाहिँ अब रिसारिसी गर्नु भएन होइन। अब खेल मैदानमा राम्रो खेल खेलाउनु पर्यो भन्दाखेरि चाहिँ आफ्नो आफ्नो मुद्दा छ र बिजेपी भर्सेस यहाँ अब टिएमसी छ पहाडमा, र त्यसले गर्दाखेरि चाहिँ आउने दिनहरूमा खेल राम्रो कसले खेल्छ, त्यस कारण त्यसलाई भोट जनताले दिँदैछ। र यसपालि अन्तिम विकल्प मैले भलि भन्दैछु, अन्तिम विकल्प हो, विकल्प केवल भारतीय जनता पार्टी र दार्जिलिङको संसदीय क्षेत्रबाट श्रीमान राजु बिष्टलाई भोट दिनु सक्यौँ भनेदेखि केन्द्रबाट थुप्रै उपलब्धिहरू हामीले पाउँछौँ र हाम्रो भविष्य निर्माणको एउटा खुड्किलो पनि तयारी बन्न सक्छ भन्ने मेरो आशा छ। र यो मैदान हो, हामीले भोट यसलाई हाल त्यसलाई हाल हामी भन्न सक्दैनौँ, तर हाम्रो उपलब्धि बताउने, हाम्रो उपलब्धि बताएर यसरी जनतालाई आफ्नो मन जिताउन सक्ने टाइम समय मात्रै हो। र यसरी यो खेल मैदान हो, खेल मैदानमा कोही हार्छ कोही जित अर्कै कुरो हो, तर हामीले भनेको चाहेको चाहिँ अन्तिम विकल्प राजु बिष्ट मात्रै हो, भारतीय जनता पार्टी मात्रै हो। जुन केन्द्र सरकारले हाम्रो दार्जिलिङ निम्ति हाम्रो माग संवेदनशील केही समय लाग्छ भनेर एउटा जस्तो वर्ड पनि दिइसकेको छ, हामी त्यसमै आशा छौँ, नभए अरू बाँकी हाम्रो आशा छैन। र मेरो यो सजेसन तपाईँहरूप्रति, यो कुरोहरू तपाईँले जान्नुहोस् र भविष्यमा आउने दिनमा अझै धेरै कुरो उपलब्धि कुराहरू हामी लिएर आउने आशा राख्दै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। जय हिन्द, जय गोर्खा।
यो हो एसजी न्युज।